गाइज हामी चाहिँ ठ्याक्कै छाब्दी बाराही मन्दिरको पार्किङमा आइसकेका छौँ। र बाइकमा पार्किङ छ भने म चाहिँ यहाँ कति दिदी एउटाको 250। नरिवलहरू सबै हुन्छ यहाँ। एउटा दिनु त मलाई। गाइज छाब्दी बाराही समितिले यहाँनिर सबै चिजहरूको चाहिँ रेट तोकेको रहेछ होइन। खानाहरू खाजाहरूको सेट चाहिँ यहाँनिर यस प्रकार छ है।
खानादेखि लिएर सबैको छ रेट भनेर कालो चियाको यति यति यति
हजुर छ। मलाई चाहिँ यो 250 को लिएँ मैले एक सेट मेरो।
राख्नुपर्छ होला पर्छ नि त अक्षता
ए राख्नु आएन।
देवीलाई चढाउने चुनरी, सौभाग्य, नरिवल, अक्षता सबै हुन्छ।
हजुर आवश्यकता चिज सबै छ यहाँ होइन त।
त्यस्तो भएर
हामी चाहिँ दमौलीबाट ठ्याक्कै 5 किलोमिटर बाइकको यात्रा गरिसकेपछि ठ्याक्कै छाब्दी बाराहीको पार्किङमा आइसकेका छौँ। यहाँनिर हाम्रो पुन्तरी कान्छी नमस्ते गर, नमस्ते। यस्तो छ गाइज। ल अहिलेको निकै भिडभाड जस्तो लाग्छ, तैपनि हामी पूजाको सामग्रीहरू चाहिँ उतै पार्किङतिरबाट सबै यहाँ अन्तिमसम्म पनि पाइन्छ। मैले चाहिँ उता सुरुमै त्यो पार्किङ गर्नुपर्ने भएको कारणले सुरुमै लिइसकेँ है त। यो माछा चाहिँ यहाँनिर छ गाइजी होइन। मन्दिर चाहिँ यो माथि पर्छ भने यहाँनिर यो घरको आडैमा यस्तो आडमा पनि यस्तो माछा छ कि यहाँनिर। ए माछा कति कति। यहाँनिर चाहिँ आफै पूजा गरेर आफै पकाएर खाने पार्टी छ। पहिला पहिला चाहिँ यस्तो अरूले पकाएर दिने खाजा खाने ठाउँ पनि हुन्थेन यहाँनिर होइन, आफै बनाएर खानु पर्थ्यो। अहिले चाहिँ केही संस्थाहरूले पूजा संस्थाहरूले चाहिँ यस्तो बोका खसीहरू बनाइदिने, खाजासाजा बनाइदिने त्यस्तो व्यवस्था छ। आऊ यता आऊ दाजु, आऊ यता यता आऊ। यस्तो छ गाई। ल हेलो घाँसबहादुर। मन्दिरको मेन गेट यहाँ छ भने धेरै भिडभाड भएको कारणले यता घुमाएर चाहिँ यस्तो भिड छ गाइस। यो भिड किन भएको भन्दाखेरि अब वैशाख आउन लाग्यो नि त, साल फेरिन लाग्यो, त्यही भएर चाहिँ सबैले साल एउटा सालमा चाहिँ एकचोटि पूजा गर्ने भन्ने हुँदो रहेछ होइन। मेरो चाहिँ यसपालि 4 चोटि हो पूजा छाब्दी दर्शन चाहिँ, तर अरू अरू चाहिँ यो साल फेरिनु लागेको कारणले चाहिँ यो अन्तिम अन्तिममा चाहिँ यसरी भिड हुन्छ गाइस। मन्दिरको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँनिर अगाडि चाहिँ धारा छ, यहाँनिरबाट चाहिँ ठ्याक्कै आफ्नो हात खुट्टाहरू धोएर दही पखाल गरेर चाहिँ बल्ल मन्दिर प्रवेश गर्नुपर्छ है त। हामी चाहिँ अहिले लाइन बसेको ठ्याक्कै 1 घन्टा जति भयो होइन। 1 घन्टामा यस्तो छ लाइन, यस्तो धेरै छ अझै पनि, अझै हामी जानुपर्ने छ यता। उता भित्रभित्र देख्नु भयो, यहाँ कुना कुना गएर चाहिँ उताबाट फेरि यता फर्किनुपर्छ, यता फर्किनुपर्छ। यस्तो छ गाइस, अझै लाग्छ हामीलाई 1 घन्टा जति चाहिँ अझै लाग्छ है त। छाब्दी बाराहीको मेन मन्दिर भनेको यो हो। यहाँको मेन कुण्ड भनेको चाहिँ यहाँनिर छ। सबैभन्दा ठुल्ठुलो माछाहरू पनि यहीँनिर छ। अरू अरू बाहिर बाहिर चाहिँ धेरै माछाहरू छ, तर मेन कुण्ड भनेको चाहिँ यहाँनिर छ। त्यहाँ चाहिँ ठुलो राजा बाम मेन देवता भनेर मानिने राजा बाम पनि यहीँनिर छ। यस्तो छ गाइज। गाइज हामी चाहिँ ठ्याक्कै मेन मन्दिरको आम्ने सामने छौँ, तर त्यहाँ पुग्नलाई चाहिँ हामीलाई यहाँ पुगेर चाहिँ त यहाँबाट गएर चाहिँ यस्तरी फर्किनुपर्छ है। ठ्याक्कै मेन मन्दिर चाहिँ यही हो, आम्ने सामने छौँ हाम्रो मेन कुण्ड चाहिँ यहाँनिर छ। हजुर, यहाँ मन्की देखियो, यहाँ बेबी मन्की देखियो।
ऊ त खर्च है, खर्च।
नमस्ते मामा, नमस्ते। के रे
मन्दिरको दर्शन गर्न आएको भन्।
तिम्रो नाम?
मेरो नाम रजु थापा मगर।
वाउ, 5-10 मिनटमा चाहिँ हाम्रो दर्शन पुरा हुनेछ है त। मन्दिर दर्शन गर्ने हाम्रो प्रतीक्षा पुरा हुनेछ। यहाँसम्म छ लाइन चाहिँ, अब फनक्कै घुमेर उहाँहरू यहाँ आइपुग्न चाहिँ 1 घन्टा लाग्छ ठ्याक्कै। 2 घन्टाको पर्खाइपछि लाइनमा बसेर चाहिँ हामी छाब्दी बाराही दर्शन गरिसक्यौँ। यस्तो छ हाम्रो गहनाले बाराहीको मेन कुण्ड चाहिँ यहाँनिर छ, यहाँ देख्न सक्छौँ। बोका पूजा चाहिँ यहाँनिर गर्छ भने भाले चाहिँ बाहिर पूजा गर्छ। यहाँ एउटा बोका चाहिँ पूजा गरेर चाहिँ राखेको अवस्था छ भने मेन कुण्ड चाहिँ यही हो है त। एकदम पहिला पहिलादेखिको यो माछा यहाँनिर चाहिँ ठुलो बाम माछा पनि निस्किन्छ। त्यो राजा बाम भन्ने मेन देवता चाहिँ उहाँलाई मान्ने गर्छन्। उहाँ बाम चाहिँ अहिले राजा बाम चाहिँ अहिले निस्केको अवस्था छैन भने अरू माछाहरू चाहिँ एकदम खेलिराखेको अवस्था छ है त। पहिला पहिला यहाँ सिक्काहरू चढाउने गर्थे, अहिले त्यो फोहोर हुने त्यस्तो हुने भएको कारणले चाहिँ अहिले निषेध गरेको रहेछ सिक्का फाल्नको लागि। यस्तो छ गाइज। ल हाम्रो छाब्दी बाराही दर्शन चाहिँ यसरी पुरा हुँदैछ है त। यहाँ मेरो भतिज हुनुहुन्छ सुशान्त थापा, मेरो दिदी हुनुहुन्छ र बहिनी, मेरो भान्जी। हेलो भान्जी, नमस्ते। यस्तो छ गाइज। ल छाब्दी बाराही मन्दिरको चाहिँ अवस्था म अहिले तपाईँहरूलाई आज यसरी चाहिँ प्रत्यक्ष देखाइरहेको छु। छाब्दी बाराहीको यो शालिग चाहिँ पोहोर मात्र बनाएको हो भने म तपाईँहरूलाई अपडेट देखाउन गइरहेको छु। यो छाब्दी बाराही माया कि जय भन्ने चाहिँ म अघिल्लो पालि आउँदा चाहिँ यो यहाँनिर थियो, अनि अहिले चाहिँ यहाँनिर सारेछ। यो वर्षको 2081 सालको सालमा चाहिँ मैले यो पालि चाहिँ चौथोचोटि दर्शन गरेँ। यस्तै छ है त।
हामी यहाँ अब फुलपातीहरू चढाउँछौँ। बोका भाले पूजा चाहिँ यहाँ गर्ने गर्छ भने धूप बत्तीहरू चाहिँ यता बालिराख्नु भएको छ। यो साइडमा चाहिँ धुप बत्ती बाल्छ भने भित्र चाहिँ दर्शन गरेर आएर चाहिँ ध्वजाहरू चाहिँ यसरी बाल्छन्। ती तिनचोटिमा हान्नुपर्छ क्या, ती तिनचोटि बजाउनुपर्छ। ए बजाउ त तिनचोटि, अर्को नि बजाउ, ती तिनचोटि हान्नुपर्छ क्या। ल बजाउ, अर्को नि बजाउ, यहाँ नि बजाउ। भयो, चारचोटि भयो, तिनचोटि बजाउने। ल गाइस, यस्तो चाहिँ म पनि एकछिन पूजा गर्छु है त। गाइस मैले चाहिँ छाब्दी बाराही दर्शन गरेँ। श्री छाब्दी बाराही माया कि जय। यस्तो छ गाइस। ल छाब्दी बाराही को को आउनु भएको छ, को को आउनु भएको छैन, आउनु भएको छैन भने यस्तो छ अवस्था। ठ्याक्कै त्यहाँ गएर टुङ्ग्यो। हामी चाहिँ त्यहाँ तल्लोबाट लाइन बसेर गएको भने अहिले चाहिँ ठ्याक्कै 1:30 जति भएको छ। त्यो टाइममा चाहिँ त्यहाँ पुग्नु भएको छ। यस्तो छ है त। यहाँनिर भाले पूजा गर्ने ठाउँ हो। भाले पूजा गर्ने ठाउँ चाहिँ यहाँनिर हो। अनि माछाहरू देख्न सक्छ यहाँ। यस्तो छ गाइस। ल यो चाहिँ छाब्दी बाराही मन्दिर हो। 2081 सालको मेरो चौथो पटकको छाब्दी बाराही दर्शन चाहिँ सम्पन्न भइसकेको अवस्था छ है त। आजको छाब्दी बाराही मन्दिरको दर्शन चाहिँ यस्तै रह्यो है त। जुन जुन साथीहरूले यो भिडियो हेर्नुभयो उहाँहरूलाई सबैले छाब्दी बाराही माताले रक्षा गरून्, सबैको मनको आकाङ्क्षाहरू पुरा होस् भन्दै आज चाहिँ आजको अपडेट चाहिँ यही रह्यो है त।